एक्सिलेटर वायरै छैन, एक्सिलेटर वायरै गयो।
देख मलाई
आफै मिस्त्री आफै राइडर भएपछि यस्तो हालत। मारो तेरो बाउले, यो आना श्यामे मारो, माछालाई मारो तेरो बाउले।
किन
So what's up beautiful people and welcome back to my another vlog. र अहिले चाहिँ ठ्याक्क बिहान हल्का हल्का घाम लाग्यो। अब चाहिँ हामी यहाँबाट चिया सिया खाएर यता गुल्मीको मालिका गाउँपालिका भन्नेतिर निस्किन थालेको। अब हेरौँ के के हुन्छ अगाडि भिडियोतिर। ल अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। ल केटा हाम्रो क्रस फायर चाहिँ यहाँ छ। अस्ति डेन्जर ठुलो प्वाल परेर चलेको छैन, त्यत्रो ठुलो प्वाल पऱ्यो। ल अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। बाट चाहिँ तल गएर विवेकलाई लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ ए मैले त्यो कहाँ हालेँ, खै खल्तीमा हालौँ। बाइकले फेरि सेल्फ हान्दैन होला। हेत्तेरिका त्यत्तिकै हर्न बजिदिन्छ यसमा त। 2 3 4 स्टार्ट भयो। हल्का हल्का पिकअप छोडे जस्तो भयो। ल हामी चाहिँ अब के भन्छ अरे यहाँदेखि उता मालिका गाउँपालिका अर्खोबाङ भन्नेतिर जान थालेको। त्यही हो। अब त्यतातिर चाहिँ बोका हेर्न जाऊँ भनेर हो। हिजो खास जाने भने कि हिजो आज चाहिँ अलि बलै हिमाल देखिन्छ भन्ने भयो क्या बिहानमा भनेको के अरे 8 बज्नु थाल्यो। यति बेला के हिमाल देखिने र, त्यही पनि अलिअलि देखिन्छ होला, म गएर देखाउँछु। त्यतातिर चाहिँ यताभन्दा अलिक बवालै ठाउँ छ क्या, अलिक धेरै हाइटमा गएर। आम्मामा ये घरबाट हिँड्दै दुई दुई पटक चिया खानु लाग्यो। अँ ल चिया खान्छस्? ए ल, यसले मासु नि खान्न रे, माछा नि खान्न रे, भेजिटेरियन कुत्ती परी चाहिँ। ल ल विवेकको दोस्त भेजिटेरियन हो।
खै
यसले माछा नि खान्न, मासु नि खान्न, कस्तो मिल्छ यिनी बुढाबुढीको।
पापी आऊ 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 टोका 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 तेरो टाउको। यता यहाँ छिर, यहाँ छिर, ओइ ओइ यहाँ छिर छिटो मानेन को ओइ पप्पी।
ल केटा हामी चाहिँ भर्खरै चिया खाएर अब यहाँबाट निस्क्यौँ। दाईहरू चाहिँ अगाडि जानु हो। अब यहाँबाट कहाँ अर्खबाङ भन्ने ठाउँमा जाने भनेर निस्केको हो कि र। अब कति बेला पुग्छ, खास त बिहानै हो क्या हिमालयन जाने भनेको, सब सुतेछन्। हिजोको प्लान आज, ए हिजोको प्लान क्यान्सल भएर आज भएको थियो, त्यही पनि आज पनि भएन। अब हेरौँ त्यतातिर मजा जे होस् पिस ठाउँ छ कि उता पिस पार्कतिर त गइन्न होला सर
के भन्छ?
है। ए यो बाटो चाहिँ के भन्छ अरे पिच चुनावको बेला सब बाटो खने होइन, पिच गर्छु भन्दै यत्रो खनेर यहाँ भएको अलिअलि भएको यो कुवा सुवा सब हटाइदिए। अहिले अस्तव्यस्त केही छैन, यहाँ बाटो खने ढुङ्गा लगेर गयो, अहिले जस्ताको जस्तै भयो अरे यो बाटो यार। भने बजेट पास भएपछि त काम हुनुपर्ने हो के अरे। यो कति हुलाकेदेखि मैदान, मैदान नै होइन त्यहाँ उहाँसम्म हो, डाँडी पोखरीसम्म 7 किलोमिटर होला, 7 हो कि 8 किलोमिटर छ। अनि त्यहाँबाट यताको यति बाटोलाई 15-20 जनाले ठेक्का ल्याएछन्, त्यही पनि कामै भएको छैन। यस्तो छ, अलिअलि भएको ढुङ्गा जति बेचेर खाएर सक्का। यसमा चाहिँ के हो के हो। अहिले त झन् यसमा गाउँपालिका बन्दीपुरे माया के भन्ने भाइरल भएको रहेछ। जे होस् रमाइलो छ अहिले, ओभर रमाइलो छ। रमाइलो भन्दा पनि चुनावको बेला भन्दा पनि बढी रमाइलो छ होला अहिले गाउँपालिकाभित्र। जे होस् अस्ति चाहिँ रातिको 10-11 बजेतिर चाहिँ सरकारी गाडी छोपेछ बिचरा। रातिको 10 बजे के काम हुन्छ यार, कुन चाहिँले त अझ 24 आवर काम गर्नलाई गयो होला नि रे। आम्मामा, त्यही भएर होला इस्मा गाउँपालिका सबै कुरामा अगाडि छ नेपालमै।
अनि के भन्छ त्यो रातिको समयमा अनि त्यो ड्राइभरलाई यस्तो यस्तो भयो अरे। मेन त्यो त्यही ठाउँमा अनि त्यो उपमेयरलाई छोप्या भए चाहिँ रातिको समयमा महिलामाथि हातपात भयो भन्ने केस लाग्थ्यो। त्यही पनि उनीहरू लुके, ड्राइभर बाहिर बसेको भएर ड्राइभरलाई सोधेका रहेछन्। अनि यो सब यो कमेन्ट हान्ने यताउति गर्ने चाहिँ सब त्यो हुन्छ नि पार्टीगत रूपमा कमेन्ट छ क्या त्यहाँनिर, बिजोग छ केटा अहिले त्यस्तै हो। आम्मामा त्यही हो, सब पार्टीगत रूपमा कमेन्ट छ त्यहाँनिर चाहिँ। अनि त्यही हो रातिको समयमा अब सरकारी गाडी लिएर हिँड्न कहाँ पाउँछ, अनि त्यो आफन्ती यताउति लिएर हिँडेर। अनि पहिला पनि त्यस्तै कता कता उता रुकुमतिर कता कता धोरभटनतिर सरकारी गाडी लिएरै घुम्न गएको अरे यताउति। अनि गाउँपालिकामा नि दुईवटा गाडी छ, एउटा फोर्ड छ अनि एउटा स्कर्पियो 4x4 छ। अनि के अनि कसले त कुन चाहिँले हो सिभिल ट्राफिक रे, ए गाउँमा सिभिल ट्राफिक रे। आम्मामा यिनीहरू जस्तो त्यो पैसा खाँदै हिँड्नेवाला होइन नि त, हामी त गाउँमा केही होस् भनेर यति गरेका थिए होला। सिभिल ट्राफिक रे यो रे त्यो रे, हेरौँ अब के के हुन्छ थाहा छैन मलाई चाहिँ।
के गर्न आयो?
ल केटा हामी चाहिँ इस्मा मैदान भन्ने ठाउँमा आइयो। यहाँ चाहिँ ब्याङ्क छ हाम्रो गाउँको, ब्याङ्क चाहिँ बन्द भयो। इस्माकोट चाहिँ ऊ यता माथि छ। अब यहाँबाट चाहिँ गयो भनौँ सबै। अब फेरि फर्केर जानुपर्ने भयो।
किन बन्द भयो?
जर्मास छोड्देला, असुकै भयो भने बस्छ
गाडी
बस।
आफू त भयो।
ल केटा बाइकले धोका दियो यार। हानिदिउँ। ओहो यो बाटो ठिकै छ, हाम्रो गाउँको विकास चाहिँ यहीँ हो। अलिअलि खाल्टा खन्ने चाहिँ बाटो खन्छन्, कामै हुन्न यस्तो हालत। माइकै जोड्न पाइएन यार। यो मोबाइलमा फेरि टाइप सी रहेछ, मेरोमा स्टोरेज फुल भयो, स्टोरेज फुल भयो, कहाँबाट जाने यार। टिटिट बाटै छैन केटा यार, अब कहाँबाट जाने? यहाँबाट नि त रहेछ बाटो त, छ बाटो। जानु जानु अगाडि।
हेलो, एकछिन झर्न आएन जान्छ।
यहाँ यसरी हाल्दैन, यहाँ तेर्सो बनाएर हाल्दै क्या।
रुक्नु, यता जान्छ होला, यतिखेर जान्छ होला।
पेल्दै पेल ल, उचाल्दै यार अड्क्यो।
घर जान्न रे, अर्को जान्छ।
के र एक्सिलेटर वायर त घुम,
के फेरि गयो क्या?
एक्सिलेटर वायरै छैन है।
छैन।
हल्का पेलिदिनु त, एक्सिलेटर वायरै गएछ क्या हो।
छोड्दैन।
एक्सिलेटर वायरै गयो।
मामाहरू कहाँ
गयो एक्सिलेटर भएर चुट्टेछ कहाँ?
देख, म नअगाडि स्वर मन पछाडि।
कहाँ हुन्छ र उतना जानलाई त?
ओइ, कहाँ हो? हामी कहाँ रे?
अर्खबाङ।
म पारी पारी बनायो भयो तिमी।
कहाँ अङ्कल, बनाउन त एक्सिलेटर वायर पाउनु पऱ्यो।
होइन, अहिले जान त जाने, उता जान भन्दा त्यति अर्को राम्रो छ, त्यहीँ बनाएर गएको भयो भने त। यहाँ यति माथि निकालेर पहिला उता गएको थियो, तेर्सो छ ठुलो।
गाडी त निस्किनु भएको डर, गाडी त डरै निस्किने भयो।
जाम त होला, बरिन्दाको बाइक लिएर जाने त होला।
त्यही त भने। के हो ढलेर बाइक?
ढलेको होइन क्या, एक्सिलेटर वायर चुटेछ कि।
लर मन्दिर ओह्रालो ओह्रालो गरेर त्यहाँ बनायो भएको।
पाइन्न के छ?
अर्को बाइक छ क्या अङ्कल।
ए।
सानो।
बाइक उसमा छ क्या? विकल दाइको छ।
ए, विकल दाइ कहाँ त?
कस्तो चुटेछ त एक्सिलेटर वायर। जाम, उ त्यो खस्यो क्या वासर। बिहानै पनौती लाग्यो यार, थ्यात। यस्तो भयो यो एक्सिलेटर वायर चुट्यो अनि न सेल्फ हान्छ। ओए मा, अहिले त सेल्फ हान्दो रहेछ त, अघि त सेल्फै हानेको थिएन, झन्डै गएको। त्यो एक्सिलेटर वायर चुट्यो, यस्तो भयो। बिच बाटोमा आएर कहाँ जान भनेर हिँडेको, धन्न अलिकति ठाउँमै आएर अड्यो। अब चाहिँ हामी यसमा जान्छौँ। राइडर गियर लिभर अहिले झऱ्यो भने मैले बनाइदिन्छु क्या। आजको दिन बाइक भन्ने कुरा फापेकै छैन केटा यार। अब फेरि एउटा बाइक बिग्रेर अर्को बाइक लिएर आएको, यसको हालत यस्तो छ, पुरै 360। ओ लाग्यो गियर, चेक गर त, लाग्यो जस्तो लाग्यो कि लाग्यो?
एकमा त लाग्यो, एकमा के त्यहाँ?
जतिमा भयो नि हिँड, अब दुईमा भयो नि हिँड। आजको दिन केटा बाइक भन्ने कुरा बिहान लाग्यो नि त अलिक माथिसम्म। एकमा हो? हँ? तान्दैन होला। फेरि अर्को एउटा बाइक ल्याएर तनाव यार, के यस्तो जिन्दगीमा। बटार्यो भाइ, बटार्यो। के दिन सायद बिग्रेर हिँड्ने छ केटा, यस्तो हालत। बाइकले नतानेर डोरो हिँड्नु पऱ्यो है। गियर सबै उडेछ क्या, गियरै लाग्दैन, बिजोग भयो यार। त्यसमाथि ड्राइभर यस्तो छ। बाइकमा भन्दा धेरै हिँडेँ होला म यहाँसम्म आउने बेलासम्म। यहाँबाट के हुन्छ थाहा छैन, यहाँबाट जाम अब। अब फेरि झरेर पेल्न पर्ने होला। ए बा केटा, यो बाइक त के के कराहा कराहा यार। ए बा, सुस्त माछाले अगाडिको ब्रेक छैन भन्छ पछाडिको। ओ हेलमेटलाई एउटा छापा भन्ने ठाउँमा त आइयो। अब यहाँबाट ग्यारेज खोज्दै भौतारिँदै हिँड्यो। ओह्रालोसम्म चाहिँ जाने हो, त्यहाँबाट सम्भव आयो भने भेटियो आजलाई। पेल्नु म त कुनै हालतमा पनि पेल्नेवाला होइन। ए बा, उकालो आयो, उकालो आयो यार। कहाँ? म त पेल्दिनँ भाइ, झरेछ। जा, पेलिदिन्छु म। ए म यस्तो जाँठो जिन्दगी। मेरी हालत ऐसी है। केटा, this is real adventure. यो जतिको लाइफमा मेमोरिज भन्ने कुरा अरू के हुन्छ यहाँ? हेर त, ओहो, बेनेली 600 सिसीको। हाम्रो बाइकको त खतरा आवाज आउँछ है। फेरि एक्सिलेटर बटार न। कहाँ हो र ग्यारेज? यता नि रहेछ यो क्रस फायर। यता नि रहेछ हाम्रो घर जस्तो डर्ट बाइक। डेन्जर छ कि लाग्यो केटा यार। यसले कहाँ हो त्यो ग्यारेज? गाउँ नै उठाउनु पर्ला जस्तो छ अब सहयोग गाउँ। ओ माछा टोक्ला है।
टोक्छ भाइ, कुकुरले टोक्छ। ए रम, ए भाइ जोगाउन आउको टोको। ए बा मारो तेरो बाउले, यो आनो श्यामे मारो, मासाले मारो तेरो बाउले।
किन भाग्यो?
मासाले ज्यानै जोगाएर आयो, भाग मासाले। दाइ कुकुरले टोको, छिटो आउनु बचाउन। मासाले त पख डोली आउला तेरो। फेरि उकालो आयो केटा यार, रुक त है। यस्तो यार।
दुईवटा यतिवटा आउनु पर्ने कि त्यहाँदेखि ढुङ्गा हान्नु पर्ने।
ए हुन्न हिँड मासाले फेरि उकालो आयो यार। छ्या के दिन निस्केर आएछ यार, थुक्क। हिँड। ए बा why this यस्तो होला नि सोचेको भए त हिँडिन्थेन कि रे। जामा असल धौ भयो। ल केटा अब चाहिँ ग्यारेजको नजिक आइयो। यहाँसम्म आएर ग्यारेज खुलेन नि, यहाँबाट यता नि जान्न उता नि जान्न, लास्ट भनेको यहाँ डेन्जर थकेला यार। ठुक्क बाइकमा त आफू भन्ने मात्रै, बरु हिँड्दै आएको भए सजिलो हुन्थ्यो। बाइक पेल्दा पेल्दै हालत खराब भइसक्यो। उहाँ पुगे धन्न केटाले गरे आज यत्तिको त। मैले त्यस्तो साह्रो पेल्नु परेन, आफै चलाएँ आफै पेलेँ मैले अलिअलि मात्रै हो। ए ल अब यहाँ ग्यारेजमा के के हुन्छ हेरौँ। ग्यारेज खुलेको पनि छैन, बन्द छ। सके खुल्दैन होला आज आइतबार। ग्यारेज पनि बन्द छ यहाँनिर। अब आफै बनाउनै जाने हो यहाँ।
त्यो माछाले गरेको कसरी?
प्यालेङ्गीको बट्टा दिदीले दिनुहुन्छ अनि थुक्क के दिन दुईवटा बाइक बेरेर आएको लास्टमा झन् यसले झन् धेरै दुःख दियो। बरु अर्कोमा त्यो तार बाँधेर आएको सजिलो गइन्थ्यो। कहाँ हो रे हामी जाने?
माथि के अरे
सैरे पोखरा भन्ने ठाउँमा।
त्यो बोका आएको गरिदियो।
हामी त दोली
डोली।
पेल्दै पेल्दै यहाँसम्म आयो। यहाँ आएर नि
त्यो मैले अङ्कललाई भनेको तिमीले अब उसी गर्ने नि।
अङ्कलले छोरालाई, छोराले अङ्कललाई गर्दा गर्दै यस्तो भयो। आफै मिस्त्री आफै राइडर भएपछि यस्तो हालत। कहाँ यस्ता ल्याएर फसायो यार। कसरी अड्डा खाने यार यस्तो।
मान्छे आउँदै जाने फर्किँदै गर्छ नानी, मैले ग्यारेजै खोलेको छैन।
तपाईँले बनाइदिनु न अलिअलि।
बनाउँछु मैले, चेनमा कालसाल राख्ने, हावा राखिदिने, यिनी ऐना फेर्ने।
ल केटा हो बाइक बन्यो अलिअलि अलिअलि, पुरै त बनाएन, अब त्यस्तै आफै बनाउँदाखेरि लेट पनि भयो, त्यही भएर राम्रो बनाएन। जस हिँड्न चाहिँ मिल्ने भयो। अब चाहिँ हामी यहाँबाट सरासर जान्छौँ। यस्तो भयो हात पुरै कालो लाहा, यता पनि यस्तो भयो। राइडर चाहिँ अगाडि अगाडि छ। अब हामी जान्छौँ, के हुन्छ हेरौँ। एकमै छ के बाइक त न बोल्दैन लाटो बाइकले नतानेर यस्तो छ यार। बनाउँदै हिँड्दै बनाउँदै हिँड्दै त्यो गियरको खस्ला यार, हेरेछ बेला बेला त्यही पनि झर्दैन र बिजोग होला फेरि केटा हो। पिकअप सिकअप सब छोडेछ बाइकले। यस्तो छ केटा यहाँको यो गियरको झिकेको बेला बेला। अब यत्रो बेर दुई महिना थियौँ, अब एकमा। यो तलै त हो, हल्का ब्याग छ, रुक भयो। अब एकमा गयो। यस्तो छ केटा हालत यार, हातले फोनै लाग्दैन कि हिँड्न अलि माथिसम्म। हामी धेरै हाइटमा आज लेक पोखरा भन्ने ठाउँमा आइएछ। यहाँ त पुरै उत्तिसै उत्तिस छ हौ, आम्मामा यति धेरै उत्तिस छ। आम्मा, तर यतातिर पहिला हिउँ पर्दा हामी हिउँ खेल्न आएको थियौँ, डेन्जरै हिउँ परेको थियो यार। आजभोलि पर्नै छोड्यो, रेसुङ्गामा त पर्दैन अब यता झन्।
यो गुल्मीको सबैभन्दा हाइट भएको ठाउँ चाहिँ यता थाप्लेको लेक हो कि के भन्ने थियो कि। यो त आउन्न है, चढ त भयो। ल केटा दुईमा गयो। अब यत्रो बेर उकालोमा एकमा हिँड्ने, अब चाहिँ यहाँबाट दुईमा हाल्ने। ओ नतान्ला। आजको दिन त कसम भने डोमिनार लिएर आएको, डोमिनार उतै बिग्रियो, अनि यो लिएर आएको, यसको झन् गियर लिभर सब झरेर यस्तो तनाव भयो। यहाँ कहाँ हो यो अर्खबाङ? यहाँ अर्खबाङ कति टाढा हो यार यहाँदेखि? बवाल ठाउँ। अब यहाँ बिहानमा आउनु पर्ने यार, डेन्जर हिमाल देखिन्थ्यो। 6 बजे त हिँडेको, यहाँ आउने बेलासम्म अहिले कति बज्यो?
10 10:30।
10, 10:30 हुन थाल्यो होला। कहाँबाट यार चमेरी गुफा जाने? ऊ उहाँदेखि होला, ऊ त्यो अगाडिदेखि। आन्टीलाई सोधौँ न। आन्टी चमेरी गुफा जाने कहाँदेखि हो? कहाँ हो कहाँ हो केटा, हराइयो यार। गाउँपालिका 4 घडेरी गुल्मी, चमेरी गुफा जाने बाटो गुफा रहेछ त यार यहाँ त। आम्मामा, यस्तो ठाउँमा यति ठुलो त्यो ग्राउन्ड छ यहाँनिर।
जानु
जेस पुरानो बाइकमा चाहिँ पावर हुन्छ है कसम यार। अघि दुईमा पनि हरेक तानिदिएको थियो कि अरे भिवानले, तर के गर्नु सोचे जस्तो भएन। गियर लिभर झऱ्यो, सक्कर गएको थियो, आन्द्रा बुढी झर्लान्दै बाखा। बिहान चिया मात्र खाएको ग्यास्ट्रिकले मर्नु बनाएको। अब यहाँबाट कता हो भन्ने कुरो, सिधै तल तल
तल तल तैँले खन्न लागेको भनेपछि तल।
न्युट्रलमै जान्न बन्द गर्दैन, किन पेट्रोल सक्दिने अरे। सही हो। ओए माछाल धुलो खस्यो खस्यो केटो खस्यो। कहाँ हो कहाँ हो यार, दुईजना कहाँ गयो गयो। बरु स्प्लेन्डर राम्रो थियो, स्प्लेन्डर लिएर आउनु पर्ने रहेछ। बिहान जान्ने भएर डोमिनार लिएर आउनाले कम त दुःख पाइयो आज। बरु हाम्रो त्यो अर्को सिबिजेड ठिक थियो यार, सिबिजेड त आनन्दले आउँथ्यो, त्यसको टायर मात्रै फुटेर तनाव भएको नै भने केही हुन्थेन। यो बिच बिच बाटोमै ट्र्याक्टर छ नि त यहाँ त, गाडी हिँड्दैन नि क्या हो। यति होइन र बाटो बनाउनु थालेन भनेको। सही हो ल, यसरी सही हो भनिदियो, सही हो भनिदियो ल छिटो।
सयो।
किडनी झिकिदिन्छ खै, किडनी झिकिदिन्छ मोटु।
यो।
तिमीले सुर्ती खान्छौ कि नै?
खान्न।
तिम्रो ढाड दुखेछ अरे? खै खै यो चेक गरिदिन्छु कि ढाड दुखेछ कि नै।
खै त।
तिम्रो नाम भनिदिउ ल, सबैले हेर्छन्, तिम्रो नाम भनिदिउ ल। श्रियन्स। पहाड घर कहाँ हो?
यो।
पहाड घर कहाँ हो?
खै यो खुल्छ कि खुल्दैन?
खुल्छ। ए ए अब करेन्ट लाग्यो ल, यहीँ गरिदियो ल। सही हो।
जहिले सयो सयो।
ल तिमीले सही हो भनिदिउ ल छिटो।
सयो।
त्यसै
एकछिन।
अब तिमीलाई पुलिसले छोप्छन्। ओ बोरोले बोरो लहर जाम लैजाम। हँ बोरो खोइ बोरो, ओ त्यो चक्कु खोइ, किडनी झिकेर लैजानु पर्यो।
नै।
के लैजाम? नट खोल्न पर्यो खै। यहाँ कसले हानेको?
केटाले।
को केटाले?
सानो केटाले।
सानो केटा। ओ बोरोले बोरो, ओ जाम अब यत्र बेर फकाइयो, अब लिएर जाम। चक्लेटले ले, ओ बोरोले बोरो, बोरोले बोरो। सही हो ल, फेरि सही हो गरिदियो ल छिटो। हामी कुनमा जाने? खै हेलमेट, हेलमेट त पर्दैन। हजुर डेन्जर डेन्जर हिलो छ यार आजको दिनमा। कहाँ कहाँ पस्यो पस्यो। सही हो। टेक केयर यार, यताबाट हालेको भयो नि। सही हो, निस्क्यो केटा, डेन्जर हिलो लाग्यो यार। हट। यहाँ फेरि यस्तो आनन्द है गाउँतिर बसेपछि।
खुट्टा हिलो लाग्यो नि यता जाने, कसको घर मतलब भएन। ठ्याक्कै टेक्दैछु क्या मैले त, टेक्दैछु। घर कसको पनि थाहा भएन, मान्छे भयो भने मतलब भएन, खुट्टा त धुन पऱ्यो के अरे। ननस्टप पानी आउँदो रहेछ यार। सही हो, आच्छी हात पनि धोइदिउँ न, के छ र। कोही नि छैनन् यहाँ, छैनन्। हरि तिर्खा लाखा पानी खानु मन लाग्यो केटा, तर कहाँ हो कहाँ हो, यो अस्तव्यस्त यो अननोन जर्नी भयो यार। पुरै खोलै खोला खोलै खोला छ यहाँ त यार, बाटैभरि। हजुर भात खानु चिन्नु होइन मलाई? मैले चिनेको रे, भयो नचिने भए गएँ, भोक लाग्थ्यो र हो के रे। सही हो केटा, खाना खाने आइडिया गरेको भएन। यस्तो यस्तो बोकेर हिँडे हामीले। गेस यो के हो, जसले पुऱ्याउँछ म त्यसलाई 10,000 इनाम स्वरूप। के छ? डोजर दिउ न एउटा, तिनवटा गाडी रहेछन्, एउटा दिउ न, दिउ न, पैसा दिन्छु नि, 5 रुपियाँ लिउको। तिमीले सुत्ती खाने हो? सुत्ती खाने लिउ न, यति दिउ न, भोक लाग्यो, यति भात लिउ न, के दिने हो? म यहीँबाट जान्छु अब, तिम्रो बाटाबाट। भयो फेरि फेरि है। कहाँबाट लैजाने? कहाँदेखि लगाम? यहीँ। बाई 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 नि गर्दैनन्। आमा भोक लाग्यो, खाने मेसो छैन, लास्टै भोक लाएर के अरे। कहाँ हो त यहाँदेखि? सही हो। कहाँ हो कहाँ हो केटा, यत्तिकै घुमेछौँ हामी यो ऱ्यान्डम गाउँमा। पाउडर लाएपछि त भैँसी नि गोरो हुने रहेछ विवेक, पाउडर लाएपछि त भैँसी नि गोरो हुने रहेछ। म भन्दा नि गोरो, मेरो हातभन्दा भैँसी गोरो हो यार। ल हात सात टोक्देला। यहाँ नि आल्चा आइछन्, खाएर वाक्क भएर भात खाएन, आल्चा मात्र खाँदा मर्नलाई।